चाहिँ विशेष साथीहरू, माथि तारेभिर देखिँदैछ, त्यता घुम्न जाँदैछौँ। हजुरहरूलाई पनि उतै घुमाउनु लाँदैछु। पुरा भिडियो हेर्नुहोला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है। प्लिज हजुरहरूलाई मेरो अनुरोध। अब हेरौँ पुरा भिडियो। Thank you.
उयो तपाईँको घर हो यतापट्टि? अझ माथि?
ए, अझै माथि।
ए, अनि किन त नेने गफ गर्नु छाडेर अनि अर्कै बाटो मोडेर कुद्नु भएको त?
त्यो बाटो मोड्यो भने चाहिँ अलिक चाँडो पुगिन्छ कि।
ए, सिधा।
त्यही भएर उता बोलाउनु भएको। ए, त्यही भएर बोलाउनु बित्तिकै आउनु भएको रहेछ।
हुन्छ, म त लु, हामीलाई एउटा बाबुले बाटो देखाइदिनु भयो। यस्तो रहेछ बाटो। त्यहाँ चाहिँ के लेखेको छ? बृहत के हो?
ए, म छोरा मान्छे भए त ससुराली बनाउँथे।
छोरी मान्छेलाई झन् सजिलो त कान्छी घर बनाउनु। घर बनाउनु हामी पनि कान्छीलाई भेट्ने न्यु गर्दै तारेभिर घुम्नु आउने मौका मिल्थ्यो।
आउनु है, मेरो पछाडि आउनु।
अनि लु न कान्छी, यसो उसो। अब बाबु पुग्यो। बिचरा उकालो हिँड्नु हुँदैछ। हामीलाई बाटो देखाइदिनुले गर्दा उकालोमा पर्नु। हामी हाइकिङ हिँडिरहन्छौँ। सेकेर फेफे छ। आउँदैछु कान्छी। हाइट। यस्तो उकालो त दिन पछि हिँड्नु भए त वास्तै नहुने हो। आम्मा। बिचरा बाबु खै खै हिँड्दैछ। एकदमै रमाइलो रहेछ भिर त। आमा। तारेभिरको झरना। नुहाउनु हुँदैछ, खतरा गर्मी। हाम्रो भाइ टिम्बुरको बिरुवा कति मजाको।
हाम्रो भैँसी भन्दा ठुल्ठुलो कडा छ भएको भएर हाम्रो
झरनामा नुहाउनु हुँदैछ। ल, ढुङ्गा बोकेर मैले माथि आएर हरियाली। पाखालो दह पो बनाउनु हुँदो रहेछ मरीमा। झरनामा। काठमाडौँको नजिकै हो, काठमाडौँ वहाँ देखिरहेछ। बाबुलाई निन्द्रा आयो अरे। यहाँ हामी चटपटे खाने भयौँ। चटपटे बनाउन लाउँदैछ नातिनीले। जुम गरेर नजिक देखाउँछु। चटपटे भयो बाबु, मिठो बनायो होला।
हेर्दा नि कस्तो खाउँ खाउँ लागिरहेछ चटपटे चाहिँ।
बिचरा बाबुहरूको चटपटे पसल। हामी चटपटे खाने भयो। पानी त पाउँछ होला नि पिउने है, माथितिर धाराहरू छ। तर बाबु किन भागेको?
यति मिठो चटपटे बनाएर दिएको छौ अनि।
सिस्नुको झ्याङ, सिस्नु।
तरकारी मलाई मिठो लाग्छ। वाउ, हरियाली वरिपरि जङ्गल, कति रमाइलो हो। उता घुम्ने साथीहरू निस्किनु हुँदैछ। जे होस् रमाइलो
होला गर्मीले।
हो, त्यो त पक्कै हो कान्छी।
बोक्दा बोक्दा बज्यो। कहाँ खानु?
कहाँ राम्रो बस्ने ठाउँ छ भनेको होइन?
ओ माथि त अलिकति तलतिर।
अब सर्रासर जाउँ न। अब यति
धेरै कुदेर होला।
होला नि बिचरा बाख्राहरू ढुङ्गा तलबाट देखिँदै थियो है। यहाँ झर्नाको माथि चाहिँ यस्तो। अब कता रे कान्छी, कता रे? ए म बाख्रालाई चाहिँ सजाएँ। हामी पनि यसरी नै हेर्थेँ म पनि खुट्टा बाँधिदिएर धेर कुदो भने। लोइ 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 ए कान्छी पठ्याउरो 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 पठ्याउरो। यहाँ बाख्रा सुतिर। ल यहाँ पनि कति राम्रो पानी कान्छी, पिउने हो कि के हो है? चिसो छ।
त्यो भिन्नु मन लागेको।
आमा म त पिउनु मन परिरहेछ।
धमिलो पानी बज्यो।
धमिलो छ।
यो त हेर्नु त।
उन्तिहरू त नाला तानिरहेछ। मकै बारी यता पिउनु मिल्दो होला। मूल पानी मकै। लड्छौ है चिप्लेर। पिउने पानी यस्तो। खोलामा कति कति राम्रो पिउने। म अब पानी पिउने हो। कान्छी नपिउनु?
नपिउँ होला।
म पिउँ पिउँ लागेको पिउने मूलको पानी, तर भल त आएको होला नि अन्त।
भयो नखानु।
कति राम्रो है।
हजुर।
माथिबाट पुरा ठुलो पानी आउँदा त है यहाँ खतरा।
अदुवा हेर्नु न कति थाक्यो अलिअलि, खासै धेरै त छैन।
थाक्यो हो।
हजुर।
उकालो हिँड्नु कति मिठो है।
उकालो हिँड्नु साह्रै चिनी भन्दा मिठो छ, तर के गर्नु पसिनाले गर्दा पो त है। के झऱ्यो
मेरो एकेरे माला यस्तो बाटो आएको नि हामी।
ए तपाईँको माला छोके छ।
यो छोके बज्छ। हामी त्यो डाँडा पुग्ने भनेको आज फेदसम्म मात्रै पुग्ने।
तारेभिर घुम्नलाई आउनुहुन्छ।
अनि यसरी रहेछ हाइकिङ गर्नुपर्छ। मकै बारीहरू।
त्यो खोटाङको जस्तै
के ताम बाँस तामा होला है, बाँसको रुख सानो
खानु हुन्छ त?
यो त लिच्ची बाउ होइन,
खानु हुँदैन है?
यो हुँदैन भन्छ।
ए
है बल गरौँ, निकै गाह्रो गाह्रो भइसक्यो। आइया हो, तारेभिर ताकेर हिँड्ने मान्छे। आइया गाह्रो परिसक्यो गाई। मकै कसलाई खानु मनपर्छ? मकै हेर्नुहोस्, मलाई त मकै मनपर्छ।
जाउँ है।
अन्त तिमीले बस्ने ठाउँ कहाँ भनेको, त्यहाँ चाहिँ पुगौँ भने त
रोडमा माथि तारेभिर देख्छ क्या त्यहाँ।
गाह्रो परेछ। जाउँ न। आइया गले त म त के भएको, लास्टै थाकेँ। उता जङ्गल पऱ्यो। यसरी छ। काठमाडौँ देखिरहन्छ। नै त तारेभिर भिरैको बाटो रहेछ। कति राम्रो त्यहाँनिर पार्क हेर, भिरमा घर। ए शीतल बस्ने ठाउँमा त है। तारेभिर जाने बाटो, अर्को बाटो छ कता ठुलो रोडको बाटो। हामी चाहिँ यता गोरेटो बाटो हिँडेको। कान्छीलाई पनि निकै गाह्रो पऱ्यो जस्तो।
गाह्रो भयो नि बोजू, म मरिजाँदै फर्केँ अब चाहिँ।
यो अझै यत्रो उकालो उक्लिनु छ। ढुङ्गा यस्तो पत्थरमाथि घर हेर्नु होला। लु बल्ल बाटोमा पुग्यो। डाँडा त अझै माथि नै देखिरहेछ। स्तूपा खाने हो। कता हो कता, यतै हो। कता हो कता। कान्छी चाहिँ पहिले पनि आएको र कान्छीले चिन्दैछ बाटो, मलाई त थाहा भएन। माथि लेखेकोमा जाउँ भनेको, तारेभिर लेखेकोमा पुग्नै गाह्रो पर्यो। हामी तारेभिर आइपुग्यो। यहीँ हो। यस्तो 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 तारेभिर आइपुग्यो होइन त कान्छी?
आइपुग्यो अब।
मुस्किलले होइन त? हामी यत्रो हिँडेर आयौँ, हामी कम कडा छौँ त। काठमाडौँ एकदमै रमाइलो देखिरहेछ। जे होस्, आज मौसमले पनि साथ दियो नि है कान्छी? कान्छीले मलाई फोटो, म भिडियो गर्दैछु। हेर्नु होला, एकदमै रमाइलो छ हरियाली है। हामी welcome तारेभिर भन्ने लेखेकोमै आइपुग्यो है। यस्तो उकालो बाटो बडा मुस्किलले आइपुग्यो। टेढीका तारेभिर तलबाट देखिन्थ्यो, आइपुग्यो। यहाँ अलिक रुखले छेलिरहेछ। आया हो, आउँदा त कति रमाइलो, बाटोमा हिँड्नु नै गाह्रो पर्यो। राम राम। उफ, माथि चाहिँ डाँडा, त्यो डाँडामा चाहिँ उता कताबाट घुमेर जानुपर्छ अरे भन्छ कान्छी। अँ हो, यतै भन्नुपर्छ। ल तारेभिर। वा, एक त बस्ने ठाउँ राम्रो रहेछ, तिमीलाई चाहिँ तल कि तल। सेसे र फेफे नै बनायो हौ। छ्या, उकालो बाटो कहिले। ए हिमाल हिमाल तारेभिर। अब हामी एकछिन आराम गर्छौँ अनि फिर्छौँ। ल तारेभिर यस्तो छ, हामी नजिकै आएको हो। त्यहाँबाट देखिन्छ हो र तारेभिर विशेष तारेभिर यही हो। हामी फोटो नै खिच्ने। तारेभिर घुम्नेहरूको हल्ला। मान्छे चाहिँ देखिँदैन होला। कान्छीले खाजा खोल्न थाल्यो, बिस्तारै बिस्तारै पिरी गयो है, बिस्तारै पिरिएछ अमिलो।
हामीले चाहिँ खाएको छैन।
ल आज अब हामी खाजा खाने कार्यक्रम तारेभिरमा छौँ, हेर्नुहोला रमाइलो छ। ऊ त काठमाडौँ, काठमाडौँ तारेभिरबाट यसरी देखिँदो रहेछ काठमाडौँ। हल्ला गर्ने साथीहरू तल फेरि घुमिवरी फिरिसक्नुभयो। ए ठुलै ग्याङ पो हुनुहुँदो रहेछ र पो त हल्ला त ठुलो। हाँस्दै खेल्दै जाँदै हुनुहुन्छ रमाइलो गरी। पुग्छ कान्छी? हाम्रो कान्छी चाहिँ खाजा खोल्दैछ। हाम्रो खाजा आज के के छ त कान्छी?
चटपटे अनि के भन्छ करेन, चाउचाउ अनि यो चिटबल, छ्याङ।
बाफरे
वाउ
खतरा है।
खतरा।
अब हामी खाजा खाने तारेभिर यसरी छ। हामी तारेभिर लेखेकैमा बसिरहेको छौँ, हेर्नु होला। तपाईँहरू पनि आउनुहोस्, रमाइलो छ। अब हामी ओह्रालो लाग्छौँ होइन कान्छी?
हजुर, अब लाग्ने हो।
अब हामी तारेभिर घुमियो नि, यहाँ छ तारेभिर। Welcome तारेभिर भन्ने छ। अब हामी हिँडेको bye bye Tarebhir, see you again भन्नुभयो। अब हाम्रो बाटो यता हो, अब ओह्रालो दौडिन्छ। एकदमै राम्रो छ। कान्छीलाई यहाँ टिकटक बनाइदिने पर्नेछ।
फेरि यो समय पो दिनुहुन्छ कि एकछिन।
ल हस्, ओके छ। तारेभिर काठमाडौँको बाई बाई तारेभिर।
अब तारेभिरलाई बाई बाई गर्ने बेला भइसक्यो। अब फेरि नेक्स्ट टाइम आउला।
नेक्स्ट टाइम आउने है हामी।
हजुर।
अब हिँडेको हामी तारेभिर,
के छ दुई गइरहेको हामी अस्ति नै आज त गएन हामी मिलेर।
बाई बाई। अब हामी फिरेको तारेभिरबाट है कान्छी।
हजुर।
एकदमै रमाइलो भयो नि आज, पानी पनि परेन, यस्तो मौसम कति राम्रो भयो।
आमा
यस्तो छ है। यहाँदेखि उँभो जानलाई चाहिँ 2 घन्टा लाग्छ अरे। नेक्स्ट टाइम जाम्ला होइन त।
मलाई अलिकति रेकर्ड।
काठमाडौँ यसरी देखिँदैछ तारेभिरबाट ओह्रालो झर्दा, हेर्नु होला। हाम्रो कान्छी हिँडिरहेको छ रात पऱ्यो, यस्तो छ। यस एकदमै रमाइलो छ भ्यू, कति रमाइलो हो कति नि हो। म यता हिँडिरहेको छु, कान्छीले पनि मलाई देखाउँदैछ। हे उसलाई देखाइहाल्नु।
काठमाडौँ सहर। सुन्तखानी गोकर्ण देखिरहेछ। तारेभिर छोडियो। साह्रै रमाइलो होइन कान्छी? यहाँ फोटो। ए ल, फोटो खिच्नु। यस्तो भिड देखिरहेछ। अब हामी छिरेको तारेभिरबाट। फेरि होमस्टेको पनि व्यवस्था, खाजा खाने ठाउँ। काठमाडौँ त्यहाँ देखिरहेछ। अहिले मैले यस्तो भिडियो गरेको हो। तारेभिर मात्रै भिड त। Welcome तारेभिर। अरे बाई बाई तारेभिर।
अब नेक्स्ट टाइम।
नेक्स्ट टाइम आउने हो। काठमाडौँको तारेभिर है यो चाहिँ गाइजहरू।
भएको भए चाहिँ ठिक्क हुन्थ्यो त्यहाँ।
देखिन्छ नि।
खिचिदिन्छु। साह्रै राम्रो देखियो त मेरो।
हाम्रो गाउँको तारेभिर बेग्लै छ, गाउँ गाउँमा अब ठाउँ ठाउँमा छ। हरियाली यस्तो राम्रो मकैबारी। र हामी चाहिँ बस्तीमा पुगेका छौँ है गाइजहरू। आज काठमाडौँ जुम गरेर देखाउनु पर्यो। तपाईँहरूको घर चिन्नुहुन्छ कि? अनि काठमाडौँ जुम गरेर देखाएको घर चिन्नुहुन्छ होला नि। गोकर्ण।
हजुर।
हजुर। ल, अब हामी ओह्रालो झरियो, सर्टकटको बाटो हिँडेको। कुखुरा आपत पर्दै, आपत पर्दै भाग्दैछ। फुल कति राम्रो।
मेरो मोबाइल निकाल छिटो।
बाटो हामी त उधै उधै। तपाईँहरू, हजुर, तपाईँहरू हावा खानु हुँदै। यो त रमाइलो छ है। लु हजुरहरू, लु बसी खानुहोस्, हामी हिँड्यौँ।
हिँड्नु भएको?
हजुर।
ए, कता पुग्नु पर्ने?
हामी तारेभिर पुगेर फिरेको। हामी गोकर्ण। हजुर, हस् है।
बसौँ।
नबसौँ, फेरि आउँदा बसौँला है, अहिले नबसौँ। अब बस्ने उसले आइएन योजनाले, त्यही भएर गाह्रो छ। ल है बहिनी, कहाँ पुग्यो कान्छी? ए कान्छी, कहाँ पुग्यो हो? राम राम, तिमी त हरियालीमा डुबिगयो त नि। अनि म आउँदैछु त।
अब बन्द गर्नु।
हुन्छ, अब बन्द भएको कान्छी। अब रात पर्यो होइन, अब घरले बोलाउँदैछ। घाम पुगो डाँडामा, मन पुगो भाँडामा अरे, कसले हामीलाई भात पकाइदिने? गाह्रो छ है, गाह्रो। टेढी छ हो।
अघि निस्किन त है कान्छी, गाह्रो गाह्रो भएको थियो, अहिले त जे होस् अब ओह्रालो त हाम फाल्दै भए पनि गइन्छ। ए मेरो पानी त यहाँ पानी मूलको पानी बोकेको, अर्ग्यानिक पानी। लु मकै बारी बारी बाटो। हजुर ल मकै फलेर कान्छी खाँदा ताला। हुन्छ हुन्छ, धेर नटिप्नु, हामी बोक्नु पनि सक्दैनौँ। जरा नस्पति खाने भएको नानीहरूलाई हैरान भयो है। लौरो खोज्नु कति टिप्यो? धेर पर्दैन कि धेर लड्छ है नानी। ल अघि हामी ऊ पारी आएर निस्केको, अहिले यता वारी भएर छौँ। यस्तो ओह्रालोमा झर्दैछौँ, भिरको बाटो, तारेभिरमा अरे त बाख्रा गोठाला गर्दै आउँदैछु के यहाँ। तिमी चित्रिक्री कुद्छौ म त। अब बाख्राहरू घर लाने बेला भयो बाबु, अघायो है बाख्राहरू। उता चाहिँ के हो, घुम्नु आउनु मार्ने मान्छे अघाएर हिँड्नु पनि मान्दै छैन तिम्रो बाख्राहरू। हाम्रो बाबु गोठाला, बाख्रा गोठाला। आबा उकालो निस्किनु पर्ने रहेछ। राम राम दिलु खोला जस्तो पो रहेछ है छाँगा पहरा।
मैले नभने
ला होइन सिधै पो होला भने त।
अब के गर्नु,
अब त्यतै भएर घुम्नु सकेछ भने उ त खोलै भएर निस्किनु सकिँदैन, सकिँदैन त। भिर चढ्नु सक्ने मान्छे मात्रै आउनु होला है यहाँ चाहिँ घुम्नु। भिरै भिर छ, भिरदेखि डराउने मान्छेको त काम छैन। हामी त भिर हिँडेको हो, वास्तै लाग्दैन, त्यही पनि होसले हिँड्नु परेछ। यता यस्तो अग्लो छाँगा छ। अब भिर हिँड्नु त हिँडेको पहिले, तर अब यतै बसेको बानी भइयो, अलिक त डर डर लाग्छ नि। बाबा खुट्टा खुस्क्यो भने त तल पुगिने रहेछ त हौ। गाह्रो रहेछ हौ, गाह्रो, डर डर लागिरहेछ मलाई त। कान्छी त कुद्दैछ। लु हामी छाँगामा आइपुग्यो छहरामा। यस्तो छ के होस्, पानी ठुलो झर्दा चाहिँ छहरा बहुत राम्रो हुने। आउनुहुँदैछ फोटो। यता चाहिँ अर्को खोला रहेछ।
यहाँ चाहिँ बस्नु त बाजे मोबाइल बन्द गर्नु, फोटोमा बस्नु।
यहाँबाट उ तल जाने। ला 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 हो है। लु आउनु त आइयो छहरा।
तर बाटो चाहिँ गाइजहरू यस्तो रहेछ है। अब के गरी झर्ने हो त, मलाई पो गाह्रो पऱ्यो त। ओहो हो, यस्तो बाटो रहेछ लु। यस्तो बाटो मुस्किलले आइयो। लामा खतरा भिड। Oh my God. मुस्किलले निस्क्यो, बाँच्यो बाँच्यो, अब बाँच्यो। नपराउन, बल्ल बल्ल बाँच्यो होइन। हेट्टेरी। अब लु भन, भिरको बाटो कसरी निस्क्यौ?
भिरको बाटो म त सहजैसँगले।
सहजै?
हजुर।
मेरो त खुट्टा यी भिजी गयो।
यहाँ चाहिँ अलिक गाह्रो भयो।
आमा, यहाँ न मलाई त पर खोलामा गाह्रो भयो। हट। राम राम। ल अब बाई बाई। हामी आजको अब भ्लग हाम्रो यति नै हो। फेरि फेरि आउँदा बनाउने, फेरि चाहिँ माथिसम्म जाने योजना छ, तर गाह्रो रहेछ हौ, उकालो धेरै नाखै ठोकिने होइन कान्छी? लु बाई बाई गर न त अब।
बाई बाई अब तारेभिरलाई होइन। अब नेक्स्ट टाइम आउला। मेरो बोजूको युट्युब च्यानल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् भन्दै म चाहिँ अब रुमतिर लागेँ। बाई बाई सबैजना, love you.
Thank you so much कान्छीलाई। ल मेरो पनि बाई बाई आजलाई।